हार्दिक नमस्कार। बगेको खोला संस्मरण कृतिको 17औं पाठमा छु। 17औं पाठ छ मेरा ससुरा नेत्रप्रसाद नेपाल। नेपाल थर भएका घृत कौशिक गोत्री वंशमा मेरो विवाह भएको हो। अध्ययनका लागि प्रायजसो भारततिर हुनुभएका कारण मेरा पतिलाई नै पनि आफ्नो पुर्ख्यौलीका बारेमा त्यति धेरै कुरा थाहा थिएन। त्यसैले मैले पनि मेरा पतिको पुर्ख्यौलीका बारेमा खासै धेरै कुराहरू जानकारी पाएकी थिइनँ। मेरा पतिबाट जानकारी पाएका केही कुरा र मेरा ससुराका कान्छा काका लक्ष्मीकान्तका माइला छोरा मेरा देवर गजेन्द्र प्रसाद नेपालबाट प्राप्त जानकारीका आधारमा मैले यहाँ मेरा पतिका पुर्ख्यौलीको केही विवरण प्रस्तुत गरेकी छु। मेरा पतिका पुर्खाहरूका दुई परिवार चैनपुरको आँखी भुइँबाट हिँडेका रहेछन्। तीमध्ये एक परिवार चैनपुरबाट नजिकै रहेको धनकुटा जिल्लाकै छुमलिङ भन्ने गाउँमा बसेका रहेछन्। अर्का परिवार चाहिँ चुङबाङमा बसोबास गर्न थालेछन्। चुङबाङमा आइपुगेका रूपनारायणका श्रीहर्ष, कर्णखर, दीनानाथ र लक्ष्मीकान्त नाउँ गरेका छोरा भएछन्। तीमध्ये मेरा ससुराका पिता दीनानाथ हुनुभयो। उहाँहरूमध्ये जेठा श्रीहर्षका सन्तान भएनन्। माइला कर्णखरकी एक छोरी मात्र भइन्। कान्छा लक्ष्मीकान्तका चार भाइ छोरा तुलसी प्रसाद, ध्रुवप्रसाद, अग्निप्रसाद र रामप्रसाद भए। लक्ष्मीकान्तका जेठा छोरा तुलसी प्रसादका तीन भाइ छोरामध्ये कृष्ण प्रसादको बसोबास मोरङको रङ्गेलीमा छ। तुलसी प्रसादका माइला छोरा गजेन्द्र प्रसाद र कान्छा छोरा तेज प्रसादको बसोबास इटहरीमा छ। लक्ष्मीकान्तका माइला छोरा ध्रुव प्रसादका छोरा गणेश प्रसादको धरान र इटहरीमा घर छ। लक्ष्मीकान्तका साइला छोरा अन्दाजी 100 वर्षका अग्निप्रसादको बसोबास हरकपुर 13 केरौनमा छ। अग्निप्रसादका तिलक प्रसाद, प्रेम प्रसाद, रेवती प्रसाद, शान्ति प्रसाद, शिव प्रसाद, लेखनाथ र नगेन्द्र प्रसाद गरी सात भाइ छोरामध्ये तीन भाइ छोरा मात्र अहिले जीवित छन्। तुलसी प्रसादका कान्छा छोरा रामप्रसादका सन्तान भएनन्। 1964 साल फागुन 13 गते मङ्गलबार जन्मिनुभएका मेरा ससुरा नेत्रप्रसाद नेपाल उहाँका बुबा दीननाथ नेपालका एकमात्र छोरा हुनुहुन्थ्यो। धनकुटा जिल्लाको चुङबाङमा घरबास भएका उहाँको मुख्य पेसा खेती थियो, तर ज्योतिषमा उहाँको निकै पकड थियो। उहाँले गरेका ज्योतिषीय भविष्यवाणी अकाट्य हुन्छन् भन्ने कुरामा मानिसहरूको विश्वास थियो। उहाँका निकै नामी र मानी किसिमका जजमानहरू थिए। त्यसो त मेरा बुढा ससुरा दीनानाथकै पालादेखि पूर्वी पहाडका अन्य ब्राह्मण समुदाय जस्तै मेरा ससुरा पनि चिना, टिप्पण र पूजापाठ गर्नका लागि दार्जिलिङतिर जानुहुँदो रहेछ। खेतीपातीका समयमा धनकुटामै बस्ने र खेतीपाती बाहेकको समयमा जजमानी पेसामा संलग्न हुनका लागि दार्जिलिङ जाने भएकोले उहाँको आम्दानी राम्रै हुने रहेछ। सामान्य पढेलेखेका उहाँ निकै टाठो बाठो र कुरा गर्न ज्यादै सिपालु हुनुहुन्थ्यो। मेरा जेठा दाजु गौरी प्रसादलाई कुराकानी गरेर रिझाएर नै उहाँले आफ्ना छोराका लागि मलाई माग्नु भएको थियो। त्यस बेलाका पूर्वाञ्चलका नामी सुब्बा नारायण प्रसादलाई कुटुम्बेली पार्न पाए आफ्नो पनि हैसियत बढ्ने सोचेर उहाँले आफ्ना छोराको बिहे मसँग गराउनु भएको रहेछ। ज्योतिषका सन्दर्भमा उहाँले पूर्वी पहाडका साथै धरान, विराटनगरमा पनि ख्याति कमाउनु भएको थियो। उहाँका काठमाडौँमा पनि जजमानहरू थिए। मानिसहरूलाई प्रभाव पार्न सक्ने किसिमको बाणी थियो उहाँको। उहाँलाई धनकुटाको चुङबाङको घरबास निकै मन परेको थियो। उहाँसँग पैसा भएका बेला उहाँ खेत किन्नुहुन्थ्यो, तर धेरैजसो उहाँले बन्धकी खेतहरू किन्नुभएको थियो। बाले जति बेला धनकुटामा बन्धकीका खेतहरू किन्नुभएको थियो, त्यति बेला मधेसमा जग्गा किन्नुभएको भए हामी निकै नाफामा जाने थियौँ। हामी विराटनगरमा बसोबास गर्न थालेपछि मेरा पतिले मलाई भन्नुभएको थियो। जग्गा जमिनका सन्दर्भमा उहाँको प्रायजसो मुद्दा मामिला भइरहन्थ्यो। त्यसैले आफ्नो कुनै एउटा छोरो लेखनदास वा वकिल भइदिए आफूलाई सजिलो हुने थियो भन्ने उहाँको विचार थियो। त्यसैले मेरा पतिलाई विद्या आर्जन गर्ने क्रमको प्रारम्भिक अवस्थामै उहाँले किन धेरै पढ्नु पर्यो, लेखनदास भइस् भने भइगयो भन्नुभएको थियो। तर मेरा पतिले थप विद्या आर्जन गरेपछि उहाँले अब वकिल बन भन्नुभयो। तर मेरा पतिले वकालतलाई नभएर शिक्षणलाई पेसा अपनाउनु भयो, जुन कुरा मेरा ससुरालाई त्यति मन परेको थिएन। कट्टेल, आचार्य, दाहाल, सुवेदी गरी झन्डै आधा दर्जन बढी थरका उहाँका ससुराली थिए। आफूलाई मनपरेकी कन्यासँग बिहे गर्न उहाँ साम दाम दण्ड भेद नीति अपनाउनुहुन्थ्यो। लगभग 7 वटीभन्दा बढी पत्नी र उपपत्नीहरूसँग लगनगाँठो कस्नुभएका उहाँको स्वास्थ्य गतिलो थियो। उहाँका पत्नीहरूमध्ये मादिका दाहालकी छोरी देवी माया नेपाललाई साइल्यामा भनिन्थ्यो। उहाँ निकै सोझी हुनुहुन्थ्यो। उहाँका कुनै सन्तान जन्मिएनन्। कान्छ्यामा भनिने सुवेदीकी छोरी मनकुमारी नेपालका भने चन्द्रप्रसाद नेपाल र कमल नेपाल नाउँका दुई छोरा र 3 छोरी छन्। मेरा चन्द्रदेवरको घरबास धरानमा छ। कुल मिलाएर विवाहिता पत्नीहरूबाट मेरा ससुराका 8 छोरा र 11 छोरी जन्मेका थिए। कान्छ्यामा पछि पनि मेरा ससुराले अरू पत्नीहरूको व्यवस्था गर्नुभएको थियो, तर ती स्थायी भएनन्। मेरा ससुराको वृद्धावस्था कान्छ्यामासँगै बितेको थियो। 96 वर्षको उमेरमा 2060 साल मङ्सिर 21 गते अन्नपूर्ण पूर्णिमाको अघिल्लो दिन अर्थात् शुक्ल पक्षको चतुर्दशी तिथिका दिन मेरा ससुराको स्वर्गारोहण भएको थियो। समग्रमा भन्नुपर्दा मेरा ससुराको स्वभाव त्यति निको थिएन, तर मलाई भने उहाँले राम्रो गर्नुभएको थियो। म पनि उहाँले गर्नुभएका गाली गलौजलाई पितृप्रसाद सम्झेर चित्त दुखाउँदिनथेँ। यो माइली बुहारी खानदानकी छोरी भान्जी हो, यसको स्वभाव पनि खानदानी छ, यो मेरी लक्षणकी बुहारी हो। उहाँले बारम्बार मेरा बारेमा अरूसँग पनि राम्रा कुरा गर्नुहुन्थ्यो। उहाँको जीवनकालमा म उहाँलाई भेट गर्न जाँदा पनि धेरै खुसी भएर मलाई आशिष दिनुहुन्थ्यो। केही काम गर्दा पनि यो भाउजूलाई सोधेर गर्नु, यसलाई सोधेर गरेको काम फत्ते हुन्छ, यसलाई भित्र्याएपछि मैले धेरै मुद्दा पनि जितेँ, मेरा देवरहरूलाई मेरा ससुराले भन्नुहुन्थ्यो। मैले छोरो शोभनलाई लिएर उहाँलाई भेट्न जाँदा पनि उसलाई सम्झाउनुहुन्थ्यो, तैँले तेरी आमाको राम्रो सेवा गर्नु, आमालाई सोधेर मात्र काम गरे नाति, अनि सफल हुनेछस्। छोटो मिठो पाठ मेरा ससुरा नेत्रप्रसाद दाहाल, सरी नेत्रप्रसाद नेपाल, आदरणीय अग्रस्रष्टा दुर्गादेवी नेपालको बगेको खोला आत्मकृति, यसैको वाचनको क्रमबद्धतामा आजको पालोमा 17औं नम्बर अर्थात् 17औं शीर्षक मेरा ससुरा नेत्रप्रसाद नेपाल वाचन गरेँ मैले र यस लगत्तै आजको बसाइलाई यहीँ बिट मार्न पनि चाहन्छु। यहाँहरू सबैको समय शुभ रहोस्। नमस्कार, शुभ पल।